यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आज हामी कुरा गर्नेछौँ आत्महत्याको विषयमा। तपाईले दिनदिनै न्युज पेपरहरूमा, फेसबुकमा, युट्युबमा, विभिन्न सामाजिक सञ्जालहरूमा तपाईले दिनानुदिन सबैभन्दा बढी सुन्नुभएको न्युज नै के हो भने फलानुले आत्महत्या गर्यो हैन भनेर तपाईले व्यापक रूपमा सुन्नुहुन्छ। अनि आत्महत्या के कारणले गरिन्छ हैन, के कारणले चाहिँ आत्महत्या गर्छ र यो आत्महत्याबाट बच्नको लागि के कुरा गर्नुपर्छ भन्ने विषयमा हामी हेर्नेछौँ। विशेष गरिकन कुनै पनि व्यक्तिले आत्महत्या के कारणले गर्छ भन्दा जब उसले सोचेको कुरा पुरा हुँदैन, पढाइकै सिलसिलामा भनौँ उसले भनेको जस्तो पढ्न पाएन भने पनि, अथवा पढ्दै गरेको जुन ठाउँमा चाहिँ उनी सक्सेस उनले सोचेको जस्तो भएन भने उसले के गरिराखेको छ त भन्दाखेरि चाहिँ आत्महत्या गरिराखेको कुरा हामी पाउँदछौँ। जस्तै उदाहरणको लागि एसईई हुन्छ अनि एसईईमा पास नभएको खण्डमा धेरै मानिसहरू हामी सुनिराखेका छौँ कि मानिसहरू चाहिँ आत्महत्या गरेर मर्ने गर्दछन्। अथवा कतिको डिभोर्सको विषयलाई लिएर हैन, एउटा श्रीमान श्रीमतीको बीचमा असल एउटा सम्बन्ध नभएको कारणले गर्दाखेरि उनीहरू वैवाहिक सम्बन्धदेखि अलगिन्छन् अनि त्यति बेला मानिसहरू चाहिँ डिप्रेसनमा गएर मानिसहरू चाहिँ मर्ने सम्भावना पनि ठुलो हामी पाउँदछौँ। अनि कतिजना चाहिँ आफूले भनेको जस्तो कुरा नसालु पदार्थहरू हैन सेवन गर्न नपाउँदै गर्दाखेरि चाहिँ, अथवा कतिको चाहिँ भिडियो गेमहरू खेल्ने जुन आदत हुन्छ, बानी हुन्छ, त्यो कुरा खेल्न नपाउँदै गर्दाखेरि चाहिँ मान्छेहरू चाहिँ आत्महत्या गरेर मरिराखेको कुरा हामी पाउँदछौँ। अनि यो सबै कुराहरूलाई हामीले समेटेर हेर्ने हो भने चाहिँ यो एउटा पाप हो, यो एउटा घृणाको कुरा हो, घृणित कुरा हो, र यो एउटा दुष्टले तपाईलाई नरकमा फ्याँक्ने यो एउटा उसको योजना हो। र धेरैभन्दा धेरै मानिसहरू अहिले त्यो दुष्टको चङ्गुलभित्र परेर एउटा असफलता पाउँदै गर्दा, परिवारले कुरा नबुझ्दै गर्दा, काम गरेको ठाउँमा मालिकहरूले दिएको त्यो दुःख कष्टलाई सहन नसकेर है, आफूले भनेको जस्तो रुपैयाँ पैसा कमाउन नसक्दै गर्दाखेरि मानिसहरूले आफ्नो जीवनलाई नै बर्बाद गरिराखेको कुरा हामी पाउँदछौँ। वास्तवमा यदि तपाईलाई म भन्न चाहन्छु कि यदि तपाईँ हामी पनि यस्तो अवस्थाबाट भएर तपाईँ गुज्रिराख्नु भएको छ भने तपाईँको लागि एकदमै एकदमै चाहिने सन्देश तपाईँले लिएर आएको छु। तपाईँले तपाईँको वरिपरिका साथीभाइहरूलाई हेर्नुहोस्, कतिजना मान्छेहरू नि जिन्दगीमा हाँस्न सकिराखेको हुँदैन, जिन्दगीमा कहिले पनि खुसी हुन सकिराखेको हुँदैन। कारण के हो भन्दा ऊ हर कुराहरूमा चाहिँ हार मानेर बसिराखेको छ। हेर्नुहोस्, जसले जीवनलाई चिनेको छैन, जसले प्रभुको वचनलाई बुझेको हुँदैन, जसले ईश्वरलाई जानेको हुँदैन, जसले एउटा सत्यताको कुरालाई बुझेको हुँदैन, त्यो मान्छेको लागि त झन् डरलाग्दो कुरा हो। यस कारणले गर्दाखेरि आजको सन्देश एकदमै महत्त्वपूर्ण रहेको छ। अनि तपाईले यो सन्देश सुनेर आफै पनि आशिषित हुनुहोस् अनि अरूलाई पनि आशिषित बनाउन सक्नुहुन्छ। तपाईले सेयर गरेर तपाईले यस्तो व्यक्तिहरूको माझमा यो भिडियोलाई तपाईले पुर्याउनमा मद्दत गर्न सक्नुहुन्छ। जो कोही पनि व्यक्तिहरू चाहिँ एउटा जीवनमा निराशा भएर मैले केही गर्न सकिनँ हैन, मलाई सहायता गर्ने, मलाई बुझ्ने मान्छेहरू चाहिँ कोही पनि छैनन् भनेर आजको दिनमा बसिराखेका व्यक्तिहरू तपाईले देख्नुभयो भने आज ती व्यक्तिहरूको माझसम्म यो भिडियो पुर्याउनमा तपाईँले मद्दत गर्नु हुनेछ भनिकन आशा गर्दै, विशेष गरिकन त्यस्तो अवस्थामा हामी छौँ भने आजको वचन हामी हेर्नेछौँ। कतिपल्ट चाहिँ हामीलाई कस्तो लाग्छ भने मलाई बुझ्ने कोही छैन, मेरो मनलाई बुझ्ने कोही पनि छैन भनेर कतिपल्ट हामी भनिराखेको हुन्छौँ। एक्लो होइन, एक्लोपनमा मानिसहरू जिराखेका हामी पाउँदछौँ। एक्लोपनमा साथीभाइले कुरा बुझेको हुँदैन, परिवारले कुरा बुझेको हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ एक्लोपनमा मान्छेहरू गएर चाहिँ उनीहरू चाहिँ जिराखेको कुरा हामी पाउँदछौँ। अनि त्यस्ता मान्छेहरू चाहिँ आत्महत्या गर्नको लागि चाहिँ एकदमै ठुलो सम्भावना हुन्छ। अनि त्यस्तो व्यक्तिलाई त्यस्ता व्यक्तिहरूमध्ये तपाईँ हुनुहुन्छ भने आज म भन्न चाहन्छु, हामीले बाइबलमा हेऱ्यौँ भने हिब्रू 13:5 प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ कि म तँलाई कहिले छोड्दिनँ, कहिले त्याग्दिनँ अनि कुनै पनि रीतिले म तँलाई छोड्दिनँ। तपाईँको जीवनमा अहिले तपाईँले धेरै कुराहरूको सङ्घर्ष गरिराख्नु भएको होला हो। तपाईँले भनेको जस्तो तपाईँले जब पाउनु भएको छैन होला। तपाईँको जीवन यति साह्रो लथालिङ्ग भइराखेको होला। यति बेला निराशाको त्यो कालो बादल तपाईँको जीवनमा छाइराखेको होला। यति बेला तपाईँ जे गर्न खोज्नुहुन्छ त्यसमा तपाईँले असफलता प्राप्त गर्दै हुनुहुन्छ होला, हैन? तपाईँले सोचेको जस्तो केही पनि कुराहरू बनेको छैन होला। अनि तपाईँ त्यो अवस्थालाई हेर्दै गर्दाखेरि तपाईँले आफूले आफूलाई सोच्दै हुनुहुन्छ होला, म त यो संसारमा म एक्लै भएँ, म संसारमा मलाई बुझ्ने कोही पनि छैन भनेर तपाईँ सोच्दै हुनुहुन्छ भने तपाईँको लागि प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, म तँलाई छोड्दिनँ, म तेरो साथमा छु, म तँलाई सहायता गर्नेछु, म तँलाई बल दिनेछु, म तँलाई शक्ति दिनेछु, म तँलाई सक्सेस बनाउनेछु, तैँले सोचेको कुराहरू म पुरा गरिदिनेछु। आज तपाईँले तपाईँको जीवनमा धेरैवटा कुराहरूमा तपाईँले प्रयास गर्दै हुनुहुन्छ, धेरै कुराहरू तपाईँले प्रयास गर्नुभयो, तर तपाईँले सबै कुराहरूमा तपाईँले हार बिहोर्नुभयो, तपाईँ असफलता हुनुभयो। तपाईँले कोसिस गर्दा गर्दै पनि भएको छैन, तपाईँको बिजनेस व्यवसाय डुबिराखेको छ, तपाईँसँग ऋणै ऋणले तपाईँ चाहिँ झेलिनु भएको छ है। त्यो समस्याले तपाईँ एकदमै भित्रभित्रै तपाईँ गल्नु भएको छ भने तपाईँको लागि खुसीको कुरा सुनाउन चाहन्छु। तपाईँले प्रभु येशू ख्रीष्टलाई तपाईँको समस्यालाई सुनाउनुहोस्। प्रभु येशू ख्रीष्टलाई तपाईँको जीवनमा जिउन दिनुहोस्। प्रभु येशू ख्रीष्टलाई तपाईँले एउटा मौका दिनुहोस्। जब तपाईँले येशू ख्रीष्टलाई आफ्नो जीवनमा बोलाउनुहुन्छ, आफ्नो जीवनमा तपाईँले कार्य गर्न दिनुहुन्छ। कतिपल्ट नि हामी सबै कुराहरूमा हामी जान्ने भइराखेको हुन्छौँ, बाटो भइराखेको हुन्छौँ क्या है। हरेक कुराहरूमा हामी आफै प्रयास गरिराखेका हुन्छौँ, हामी प्रार्थना गरिराखेको हुँदैन, हामी पास्टर अगुवाहरूसँग सरसल्लाहहरू लिइराखेको हुँदैन। सबै जे पनि गर्छौँ हामी आफैले गर्छौँ। त्यो भएको कारणले गर्दाखेरि कतिपल्ट हाम्रो प्रक्रियाहरू होइन, हाम्रो प्रार्थनाको शक्तिहरू हामीले प्रभुसँग लिन सकिराखेको हुँदैन। त्यो भएको कारणले गर्दाखेरि हामी कतिपल्ट चाहिँ फेल भइराखेको हुन्छ। परमेश्वरले चाहनुभएको एउटा हुन्छ र हामीले चाहेको अर्को भइदिन्छ, अनि त्यहाँनिर कुराकानी मिल्दैन। त्यो भएको कारणले गर्दाखेरि आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँले धेरै प्रयास गर्नुभयो होला, तर अबदेखि उसो तपाईँले तपाईँको जीवन येशू ख्रीष्टलाई दिनुहोस्। येशू ख्रीष्टलाई तपाईँले आफ्नो जीवनमा जिउन दिनुहोस्। गलाती 2:20 भन्छ है, अनि म चाहिँ ख्रीष्टमा मरेको छु, अब उपरान्त ख्रीष्ट ममा जिउनुहुन्छ। पावलले भन्छ, तपाईँ र म अब बाठो भएर जिउने होइन, तपाईँ र म अब चाहिँ आफैले प्रयास गर्ने होइन, तर येशूलाई तपाईँले समय दिनुहोस्, येशूलाई तपाईँले चाहिँ जिउन दिनुहोस्। येशूले तपाईँलाई मद्दत गर्नुहुन्छ। येशूले भन्नुहुन्छ तपाईँलाई येशूले कहिले पनि एक्लो छोड्नुहुन्न। उहाँ झुटो बोल्ने परमेश्वर हुनुहुन्न, उहाँ सत्यको परमेश्वर हुनुहुन्छ। यस कारणले गर्दा उहाँले तपाईँलाई सहायता गर्न सक्नुहुन्छ। तपाईँले येशूलाई आफ्नो जीवनमा जिउन दिनुहोस्।
दोस्रो कुरा तपाईँको बिचमा म राख्दैछु। यहाँनिर हामीले हेर्छौँ भने चाहिँ यर्मिया 29:11 भन्छ, तपाईँ यो समय यो परिस्थितिमा एकदमै गाह्रो परिस्थितिमा तपाईँ जिराख्नु भएको छ। तपाईँलाई थाहा छ रात नि सधैँभरि रात भइरहँदैन, फेरि के हुन्छ, दिउँसो बिहान हुन्छ अनि त्यसपछि दिउँसो हुन्छ। तपाईँको जीवनमा जहिले पनि समस्या मात्रै हुँदैन, तर ठुलो एउटा आशिषले तपाईँलाई कुरिराखेको छ भन्ने कुरा तपाईँले विश्वास गर्नुपर्ने हुन्छ। हो, म रातमा मात्रै बसिराख्दिनँ, तर सुनौलो बिहानीले मलाई कुरिराखेको छ र एकदमै आशिषित दिनले मलाई कुरिराखेको छ भन्ने कुरालाई तपाईँले विश्वास गर्नुपर्ने हुन्छ। किनभने यर्मिया 29:11 भन्छ, परमेश्वरले चाहिँ तपाईँको लागि एकदमै ठुलो योजना राख्नु भएको छ। कसको योजना? परमेश्वरको योजना हो। त्यो परमेश्वरको योजना तपाईँ र मैले बुझ्न नसकेको कारणले गर्दा, परमेश्वरलाई तपाईँ र मैले नसोधेको कारणले गर्दाखेरि, हामी आफ्नै कारणले गर्दाखेरि हामी कतिपल्ट रुन परिराखेको हुन्छ। कतिपल्ट हामी रोइराखेका हुन्छौँ। किन? आफ्नै कारणले गर्दाखेरि। एउटा नेपाली उखान छ, के गर्छस् मङ्गलले आफ्नै ढङ्गले। कतिपल्ट तपाईँ र म त्यस्तै तरिकाले चाहिँ आफ्नो जीवनलाई जिउँदै गर्दाखेरि चाहिँ हामी ठुलो समस्यामा परिराखेको हुन्छौँ। परमेश्वर वचनले हामीलाई के भन्छ, तपाईँको परिस्थिति बदलाउने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। तपाईँको जीवनको परिस्थितिलाई जुझ्न पनि येशूले सिकाउनुहुन्छ र पर्खन पनि येशूले सिकाउनुहुन्छ र त्यसलाई येशू ख्रीष्टले पल्टाउन सक्ने सामर्थ्यवान उहाँ हुनुहुन्छ। अर्थात् येशूको नयाँ बिहानीले, येशूको नयाँ दिनले, येशूको नयाँ ऋतुले तपाईँलाई कुरिराख्नु भएको छ। यर्मिया 29:11 भन्छ, जुन योजनाहरू यहाँ म पढ्छु, जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु तिमीहरू जान्दछौ, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूको उन्नतिका निम्ति हुन्, नोक्सानीका निम्ति होइनन्। परमेश्वरले तपाईँलाई आशिषित तुल्याउनको लागि बोलाउनु भएको हो है। यस कारणले गर्दाखेरि तपाईँले येशू ख्रीष्टलाई नै आफ्नो जीवनमा जिउन दिनु पर्दछ। हामी तेस्रो कुरालाई हेर्दैछौँ। कतिपल्ट नि आफूले आफ्नो जीवनलाई हेरेर हामी यति साह्रो निराश भइदिन्छौँ कि म त केही पनि होइन भन्ने जस्तो हामीले लाग्छ। तर वास्तवमा तपाईँ कति मूल्यवान हुनुहुन्छ प्रभु येशूको नजरमा भन्ने कुरालाई नि यशैयाको 43:4 भन्छ, तँ मेरो दृष्टिमा बहुमूल्य र आदरणीय भएकाले र मैले तँलाई प्रेम गरेको कारणले म मानिसहरूलाई तेरो सट्टामा र जाति जातिहरूले तेरो जीवनको सट्टामा दिनेछु। हेर्नुहोस् है, परमेश्वरले हामीलाई यति साह्रो बहुमूल्यको ठान्नुहुन्छ। तपाईँ र म बहुमूल्यको उहाँले ठान्नुभएको कारणले गर्दाखेरि नै प्रभु येशू ख्रीष्ट हामीलाई बचाउन आउनुभयो। त्यो बहुमूल्य कुरालाई उहाँ गुमाउन चाहनुहुन्न। तपाईँ परमेश्वरको नजरमा एकदमै बहुमूल्य हुनुहुन्छ। तपाईँ परमेश्वरको नजरमा पवित्र हुनुहुन्छ। तपाईँ परमेश्वरमा रहेर तपाईँले सबै कुराहरूमाथि विजय प्राप्त गर्न सक्नुहुन्छ। तपाईँ शक्तिशाली बन्न सक्नुहुन्छ। संसारको कुराहरूमा तपाईँ विजयी बन्न सक्नुहुन्छ। आजदेखि नै तपाईँले आफ्नो जीवन येशू ख्रीष्टलाई दिनुहोस्। असल असल बिहानीले, सुन्दर बिहानीले तपाईँलाई कुरिराखेको छ। आमेन। Praise the Lord. प्रभुलाई महिमा भएको होस्। अनि यो वचन म यति नै राख्न चाहन्छु। तपाईँलाई म यो उत्साह दिएँ कि तपाईँलाई परमेश्वरको नयाँ सुन्दर बिहानीले कुरिराख्नु भएको छ। नयाँ आशा र भविष्य उहाँले तपाईँ र मलाई दिनको लागि है। पहिलो कोरिन्थी 2:9 भनेको छ, तपाईँको आँखाले नदेखेको, कानले नसुनेको र मनले विचार नगरेको कुराहरू येशूले तपाईँको लागि दिनलाई तयार गर्नुभएको छ। आमेन। तपाईँलाई यदि आशिषित लाग्यो भने यो भिडियो सेयर गर्न सक्नुहुन्छ। जय मसीह।